हेर्दाखेरि आँखामा पनि चारजना मान्छे देखाएको छ। अहिले दोषी भनेर हालेको तीनजना मान्छेलाई मात्र दोषी ठहरेर जेलभित्र हालेको छ हैन। अनि IT स्पेसलिस्टले चाहिँ यो एकजना केटी चाहिँ मङ्गोलियन हो भन्नुभयो। अस्मिता कार्की मङ्गोलियन जस्तो देखिनुहुन्न हेर्दाखेरि हैन। अब उहाँ मङ्गोलियन होइन, अरू नै कोही दोषी छन् भनेदेखि त रविलाई अन्याय नै भएको हो। नत्र भने अहिले राजाकालीन ठाउँमा थियौँ भने त अहिले यतिखेर हामी सजायको भोगी हुन्थ्यौँ, किनकि हामीले त सरकार विपक्ष बोलेका छौँ नि त। त्यो भएर त्यसरी बोल्नु हुँदैन। कुनै पनि सरकारी निकायका मान्छेलाई उहाँहरूले दिनुपर्ने सम्मान दिनुपर्छ। ओके, रेणु दाहालले गल्ती नै गरेको हो भने पनि रेणुजी तपाईँले किन जवाफ दिनु भएन भनेर रेणु दाहाललाई गएर सोध्ने हो। त्यसरी सरापेर आगो बालेर त्यस्तो केही पनि हुनेवाला छैन। तर रवि लामिछानेको ठोस प्रमाण नआउँदा नआउँदै पनि रवि लामिछानेलाई गलत भनेर जेलभित्र हालियो भने चाहिँ अब चाहिँ देशमा क्रान्ति आउँछ भन्ने चाहिँ मैले देखिसकेको छु। उहाँले भिडियो गरिरहँदाखेरि चाहिँ सुरुमा चाहिँ उहाँले चाहिँ मसँग म चाहिँ यति ऋणमा परेँ यस्तो उस्तो भनेर भन्नुभयो। अनि फेरि लास्टमा चाहिँ मैले तिम्रो लागि करोडौँको सम्पत्ति छोडेर गएको छु, म मरिरहँदाखेरि पनि तिमी निराश नहौ है भनेर भन्नुभयो। अनि अर्को कुरा म डिप्रेसनमा पुगेँ, म डिप्रेसनमा भएको व्यक्ति, म डिप्रेसनमा छु भने जस्तो कुरा नि गर्नुभयो होइन। डिप्रेसनको कुराहरू प्रमाणित पनि गरियो होला, उहाँ डिप्रेसनमा पुग्नु भएको थियो, मैले मानेँ ल। तर म आफै पनि कुनै टाइममा म डिप्रेसनमा पुग्न लागेको व्यक्ति थिएँ होइन। तर म भाग्यले गर्दाखेरि म चाहिँ डिप्रेसनमा पुगिनँ। एउटा डिप्रेसनमा पुग्न लागेको व्यक्तिले चाहिँ कहिले पनि अरूलाई दोषी देखाउँदैन। सबै कुरा अरू नै गलत भए पनि मै दोषी हो, मैले गर्दा यस्तो भयो, ला के गर्ने भनेर सबै कुरा आफूलाई नै दोषी देखाउँछ। तर उहाँले चाहिँ चार पाँचजनालाई दोषी देखाउँदै मर्नु भएको छ। त्यो भएर त्यो मान्छे डिप्रेसनमा पुगेको हो भन्ने कुरामा चाहिँ म विश्वस्त छुइनँ होइन। तपाईँले आज मलाई कराएर जानुभयो, त्यसमा तपाईँको गल्ती थियो अरे, तर पनि मैले ला मेरै गल्ती हो, मै यस्तो रहेछु, मैले गर्दै सबै कुरा बिग्रेको रहेछ भनेर सबै कुरा म आफैलाई दोषी देखाएर म मर्छु क्या म डिप्रेसनमा हुँदाखेरि। तर म डिप्रेसनमा छुइनँ भनेदेखि अर्को कुरा हो, नत्र भनेदेखि त त्यो भिडियोलाई प्रमाण पनि मान्न सकिन्थ्यो होला। आइजिपी आफै भेट्न जानुभयो होइन, सर्वेन्द्रजी जानुभयो उहाँलाई भेट्न। सर्वेन्द्रजीले पनि तपाईँले हाम्रो छानबिनमा सहयोग पुर्याउनुहुन्छ भन्ने आश राखेको छौँ भनेर सर्वेन्द्रजीले त्यति भनिरहँदाखेरि उहाँलाई प्रहरी प्रशासनले नराम्रो गरेको भन्ने कुरा पनि बाहिर आयो होइन। उहाँले मलाई असुरक्षित महसुस भइरहेको छ प्रहरीबाट भन्नुभयो होला, कुनै ठाउँबाट प्रहरीबाट असुरक्षित महसुस भयो होला। तर पनि रवि दाईलाई अब लले नै अन्याय गर्छ भन्ने चाहिँ छैन, किनकि त्यत्रो IT specialist मगाउनु भएको छ। पक्कै पनि जो अपराधी हो त्यो अगाडि सार्वजनिक हुन्छ। किन भन्दाखेरि हाम्रो हिन्दू फिलोसफी र लले चाहिँ के भन्छ भन्दाखेरि कुनै एउटा व्यक्ति मृत्यु हुनुभन्दा अगाडि चाहिँ उसले बोलेको कुरा झुटो हुँदैन भनेर हिन्दू फिलोसफीले भनिरहेको भएको कारणले गर्दाखेरि यो कुरा लमा पनि उल्लेख गरेको छ। त्यो भएर एउटा मरिरहेको व्यक्तिले चाहिँ झुटो बोलेर मर्दैन भन्ने कुरालाई त्योलाई हिन्दू फिलोसफीमा प्रमाण राखेको भएर त्यो एउटा प्रमाण भयो होइन। तर त्यो प्रमाण हुँदा हुँदै पनि उहाँको जुन आइजमा कनेक्ट गरेर चाहिँ उहाँको लेन्सबाट हेरियो त्यतिखेर आइजमा होइन, IT स्पेसलिस्टले चाहिँ चारजना व्यक्ति छन् भनेर देखाएको छ कि उहाँको आइजमा चाहिँ लास्टमा उहाँ मर्ने बेलामा। अनि आत्महत्या गरेर मरेको मान्छे एउटा खुट्टा बेडमा र एउटा भुइँमा त्यो त हुन सक्दैन होइन। त्यही माथि होटेलमा आत्महत्या गरेर मरेको छ त्यो व्यक्ति। अनि त्यो भएको कारणले गर्दाखेरि पनि यो विषयलाई चाहिँ अलिक गम्भीर रूपले हेर्नुपर्छ। अझै यो विषयमा छानबिन होस्, सत्य तथ्य बाहिर आओस्। रवि लामिछानेलाई अन्याय परेको छ भनेदेखि उहाँले न्याय पाउनुभयो भने पुडासैनीले पनि न्याय पाउँछन् भन्ने जस्तो कुरा गर्नुभएको छ अहिले जनताले हाल होइन।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूमा एबीसी खबर हार्दिक स्वागत गर्न चाहन्छ। दर्शकवृन्द, यति बेला रवि लामिछानेका समर्थकहरू साँच्चीकै भन्नुपर्दा खुसियाली मनाएका छन्, किनकि उनी हिरासत मुक्त भएका छन्। हाम्रो बीचमा यति बेला सामाजिक अभियन्ता, महिला अधिकारकर्मी जस्मिन ओझा हुनुहुन्छ। उहाँलाई स्वागत गर्ने अनुमति दिनु। स्वागत छ जस्मिनजी।
हस्, धन्यवाद, अभिवादन।
के छ, सन्चै हुनुहुन्छ पछिल्लो समय?
एकदम ठिक छु,
निकै नै खुसी हुनुहुन्छ तपाईँ त्यसो भए।
खुसी छु।
रवि लामिछाने रिहा मुक्त भएर तपाईँ धेरै खुसी हुनुहुन्छ यति बेला।
म खुसी छु किनकि रवि दाईले यो विषयमा चाहिँ अरू विषयमा जे जस्तो भए पनि यो विषयमा चाहिँ रवि दाई गलत हुनुहुन्न भन्ने मेरो एउटा आशय छ होइन। अनि त्यो भएर चाहिँ म खुसी नै छु किनकि बाहिरबाट नै IT स्पेसलिस्टहरू बोलाइयो अनि बोलाइरहँदाखेरि त्यतिखेर उहाँको आइलेन्स चेक गर्दाखेरि 4 जना देखिएको थियो आइलेन्समा। आइलेन्समा त्यहाँ कतै पनि अस्मिता कार्की देखिएको थिएन, मङ्गोलियन केटी हो भन्ने प्रमाण दिनुभएको छ IT स्पेसलिस्टले। यो कतिको सत्य कुरा हो भन्ने कुरामा चाहिँ अब थाहा भएन र पनि रवि दाईले यतिसम्म घिनौना काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब तपाईँ एउटा महिला अधिकारकर्मी, धेरै अधिकारको लागि लड्नु भएको छ, धेरै अन्यायमा परेका महिलाहरूको विरुद्ध तपाईँ आवाज उठाउनु भएको छ, उहाँको समर्थनमा तपाईँ जुटिरहनु भएको छ।
हजुर हजुर।
रवि लामिछानेको केसलाई निहाल्दा तपाईँले कसरी हेर्नु भएको थियो यो केसमा रवि लामिछाने अन्यायमा परेका थिए?
यो केसमा हेर्दाखेरि पुडा सैनी दाई साँच्चीकै अन्यायमा पर्नुभयो होइन, उहाँले आत्महत्या गरेर मर्नुभयो। अब रवि दाईले गलत गरेको हो होइन, त्यो आफ्नो ठाउँमा छ, किनकि कानुनी कारबाही अगाडि बढी नै रहेको छ होइन, कानुनले यो विषयमा बोलिरहेको छ। अब म पनि एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दाखेरि चाहिँ कुनै पनि एउटा पर्टिकुलर व्यक्ति कानुनभन्दा माथि हुँदैन। त्यो भएर समर्थकहरूले चाहिँ केही नराम्रो प्रभाव पनि देखाउनु भएको थियो, जसले गर्दाखेरि चाहिँ छानबिनमा गाह्रो परेको भन्ने कुरा मलाई सुन्नमा आएको थियो होइन। त्यति साह्रो पनि गर्न नहुने हो। यदि रवि दाईले गलत गर्नुभएको छैन भनेदेखि उहाँले पक्कै पनि न्याय पाउनुहुन्छ। आज रवि लामिछाने निस्किसकेपछि धेरै समर्थकहरू खुसी भएका छन्, त्यो भएको कारणले गर्दाखेरि म पनि खुसी भएको छु र एउटा कुरामा विश्वस्त छु कि राज्यले रवि लामिछानेमाथि अन्याय गर्दैन र साँच्चीकै यदि रवि लामिछाने गलत नै हो भनेदेखि उहाँले सजाय पाउनुपर्छ भन्छु।
किनकि यो क्रममा धेरै कलाकारहरू, धेरै महिला अधिकारकर्मीहरू रवि लामिछानेको समर्थनमा चितवन गए, उहाँलाई भेट्न गए, उहाँलाई सान्त्वना दिनको लागि गए।
हजुर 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 हजुर।
तपाईँ जाने खोज्नु भएन अथवा त्यो मिलेन?
मैले जान नखोजेको भन्दा पनि मेरो एक्जाम चलिरहेछ अहिले रिसेन्टली होइन। अनि रवि दाईको विषयमा अब चितवनै पुग्नुपर्छ भन्ने आवश्यकता पनि छैन। कुनै पनि कानुनका मान्छेलाई वा प्रहरीलाई नराम्रो भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब रवि लामिछानेकै केसलाई लिएर सरकारी वकिलले उनलाई 5 वर्ष जेलमा र 50,000 जरिवाना भनेर जुन तोकिएको थियो, यसलाई के भन्नुहुन्छ तपाईँ कानुनको विद्यार्थी भएको नाताले?
हजुर। होइन, अब त्यो त लमै लेखिएको छ होइन, पर्टिकुलर कुराको लागि यति सजाय भनेर फौजदारी देवानी संहिताले पनि लेखेको छ होइन। अहिले मुलुकी ऐनको नयाँ कोड आइसक्यो अनि नयाँ कोड अन्तर्गत चाहिँ यसरी कोही मान्छेलाई आत्महत्या गर्नबाट प्रोत्साहन गर्ने मान्छेलाई पनि सजाय भनेर योपालिको मुलुकी ऐनको कोडले पनि यो कुरालाई बाहिर सार्वजनिक गरेको थियो। तर सबै प्रमाण जुटाउन नसकिए बेरसम्म जबसम्म रवि लामिछाने साँच्चीकै गलत हो भनेर प्रुफ गर्न सकिँदैन, ठोस प्रमाण हात लाग्दैन, तबसम्म रवि लामिछानेलाई सजाय दिनुपर्छ पनि भन्दिनँ म होइन। किनकि यो विषयमा चाहिँ मैले पहिला रवि दाईको विरोध गरेँ होला, त्यो छुट्टै ठाउँमा छ, किनकि त्यतिखेर उहाँ कुनै ठाउँमा गलत हुनुहुन्थ्यो, मलाई गलत लागेको थियो। तर अहिले रिसेन्टलीको केसमा हेर्दाखेरि रवि दाई गलत जस्तो मलाई लाग्दैन। यो विषयमा चाहिँ म उहाँको समर्थक पनि होइन, विरोधी पनि होइन, सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने एकजना व्यक्तिमा पर्छु जो चाहिँ कानुन पढिरहेको छ अहिले।
भनेपछि ठोस प्रमाण बिना कसैलाई पनि कानुनले आफ्नो हातमा लिन सक्दैन भनेर तपाईँले भनिरहँदा, यो घटनालाई नजिकबाट तपाईँले निहालिरहँदा, अब मरणोपरान्त शालिग्राम पुडासैनीले
हजुर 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 हजुर।
अन्तिम भिडियोमा रवि लामिछाने यो घटनामा दोषी हुन्, मेरो मृत्युको कारण उनी पनि हुन् भनेर भनिरहँदा कानुनले के भन्छ? त्यस्तो भिडियोलाई आधार मान्न सक्छ कानुनले?
त्यो एउटा भिडियोलाई पनि आधार मान्यो कि, तर रवि लामिछानेले न्याय पाउनु भनेको नै पुडा सैनीले न्याय पाउनु भनेको हो भन्दिनँ म। किन भन्दाखेरि पुडा सैनी मरेका छन्, उहाँलाई साँच्चीकै रवि दाईले नै मार्नुभएको रहेछ भनेदेखि रवि दाईले सजाय पाउनुपर्छ। उहाँ म सजाय भोग्न पनि तयार छु भन्नुभएको छ होइन। तर रेणु दाहाललाई त्यसरी सरापेर त्यस्तो गर्नु पनि गलत हो, किनकि उहाँ त एउटा मेयर भइसकेको मान्छे होइन, उहाँले ठोस प्रमाण प्रस्तुत गर्न सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि रेणु दाहाललाई त्यसरी गाली गर्नु हुँदैन भन्छु, किनकि पहिला पञ्चायत टाइममा हुँदाखेरि त कुनै एउटा पर्टिकुलर सरकारवादी मुद्दामा सरकारलाई गाली गरेको छ, राजालाई गाली गरेको छ भनेदेखि त्यतिखेर सजाय हुन्थ्यो। तर हामी डेमोक्रेट भएर आइसकेपछि अहिले कुनै पनि हामीले त राइट टु एक्सप्रेस भनेको छ नि त, राइट टु एक्सप्रेस भनेर फन्डामेन्टल राइटले दिइरहँदाखेरि यो राइटलाई अहिले डेमोक्रेट कन्ट्रीमा भइरहँदाखेरि म right to freedom, right to express भइरहँदाखेरि त्यही भएर मान्छेले बोल्न पाएका हुन् नि त। यस्तो फ्रिडमले रगतको खोला भएको छ अब देशमा।
अब यो घटनाको मुख्य दोषी को हो भनेर अझै पनि सत्य तथ्य बाहिर ननिस्केको बेला रवि लामिछानेलाई यति बेला 5 लाख सहित धरौटीमा रिहा गरिएको छ।
हजुर हजुर
अब यसको घटनाको निचोड निस्किन सक्ला, तपाईँलाई के लाग्छ? अथवा रवि लामिछानेले हिजोको दिनमा जसरी भन्नुभएको थियो, म बाहिर आउने बित्तिकै 5 मिनटमा मैले यो घटनाबाट नजिकबाट निहालेर दोषी को भनेर पत्ता लगाउने हैसियत राख्छु भनेर भनिरहँदा तपाईँलाई के लाग्छ?
हजुर हजुर। यो विषयमा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि नेपाल सरकारले पनि त्यस्तो गरिरहेको छ होइन, नगरेको भन्न मिल्दैन, किनकि बाहिरबाट IT specialist मगाएको छ उहाँनिर उहाँको दोषी पत्ता लगाउनको लागि। मलाई पत्ता लाग्छ होला जस्तो लाग्छ जबसम्म।
अब कतिपयले रवि लामिछानेका समर्थकले भनेका छन् रवि लामिछानेलाई फसाउनको निम्ति यो प्रपञ्च रचिएको हो भनेर भनिरहँदा तपाईँले यसलाई कसरी हेर्नुभएको छ एउटा कानुनको विद्यार्थीको नाताले?
हजुर। यस्तो उहाँको जुन आत्महत्या गर्नुभन्दा अगाडिको भिडियो देखाएको छ होइन, त्यसमा अगाडि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि एउटा कुरा केले शङ्कास्पद बनायो भन्दाखेरि म कहिले पनि सरकारको विरोधमा गएको पनि छुइनँ यो विषयमा होइन। सर्वप्रथम त्यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अब डिप्रेसनमा भएको मानिसले अरूलाई दोषी देखाउँदैन, डिलुजनमा भएकोले देखाउँछ भनेर भनिरहँदा अब वकिलले अधिवक्ताले समेत र उनी पुडासैनी डिप्रेसनमा होइन डिलुजनमा थिए भनेर भनेका थिए।
हजुर हजुर हो भन्नुभएको थियो, त्यो कुरा एकदम सत्य हो, किनकि डिप्रेसनमा भएको व्यक्तिले जहिले पनि आफू नै गलत हो भनेर देखाउँछ।
अब जसरी शालिग्राम पुडासैनीले रवि लामिछानेलाई गुरु भनेर सम्बोधन गर्थे अथवा अत्यन्त कनिष्ठ सम्बन्ध थियो, तपाईँलाई के लाग्छ शालिग्राम पुडासैनीले त्यो जबरजस्त अथवा यातनापूर्व त्यो भिडियो सार्वजनिक गरेका हुन्, त्यसरी बकेका हुन् कि अथवा उनलाई कतैबाट प्रेसर त्यस्तो आएको थियो होला?
हजुर हजुर। मलाई चाहिँ उहाँले यातनापूर्वक पनि त्यो भिडियो रचेको हुनसक्छ जस्तो लाग्छ, किनकि उहाँले भिडियो गरिरहँदाखेरि उहाँले एउटै ठाउँमा हेर्नुभएको छैन, घरि यता घरि उता माथि तल सबतिर हेरी हेरी उहाँले भिडियो गरिरहनु भएको छ होइन। अनि उहाँ मरिसकेपछि पनि IT specialist मगाएर अब त्यो चारजना मध्ये एकजना मान्छे अर्को चाहिँ को रहेछ भन्ने कुरा पनि पत्ता लागियोस्। तर होइन, रविसँगै अरू मान्छे थिए भनेदेखि चाहिँ रविले सजाय पाउनुपर्छ।
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ यस्तो घटना नदोहोरियोस् भन्नको लागि? एउटा मिडियाकर्मी जसरी हाम्रो माझ छैनन् यति बेला, अब यस्तो घटना फेरि नहोस् भन्नको लागि एउटा सामाजिक अभियन्ता अझ जसरी समाजका विभिन्न घटनाहरूलाई हेर्दै आउनुभएको छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त म सबैजनालाई एकचोटि हात जोडेर बिन्ती गर्न चाहन्छु, किनकि कानुनले कारबाही गर्छ पक्कै पनि होइन। कानुन भनेको त न्याय, अदालत भनेको त न्यायको घर हो, मन्दिर हो भनेर हामीले जुन एउटा परिभाषा दिइरहेको छौँ, त्यो भएको कारणले गर्दाखेरि पक्कै पनि रवि लामिछानेलाई अन्याय हुँदैन पनि होला, हुँदैन भन्ने कुरामा म विश्वस्त छु। यदि रवि लामिछाने सही हुन् भनेदेखि उहाँले न्याय पाएर उहाँ बाहिर निस्किनुहुन्छ। अहिले त्यसै पनि उहाँलाई धरौटीमा बाहिर निकालि नै सकेको छ। रवि दाईले म सत्य तथ्य बाहिर ल्याउँछु भन्नुभएको थियो, रवि दाई पनि यो कुरामा खटि नै रहनु भएको होला अहिले पनि होइन। सत्य तथ्य बाहिर ल्याउनको लागि सत्य तथ्य छिटै बाहिर निस्किन्छ। तपाईँहरूले राज्य विरुद्ध गएर त्यसरी आन्दोलन गर्यो भने तपाईँहरू समर्थकलाई नै राज्यले गलत देखिरहेको छ अहिलेको समयमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँ कसैको समर्थन गर्नुहुन्छ भनेदेखि व्यक्तिलाई कानुनभन्दा माथि नराख्नुहोस्। कहिले पनि एउटा पर्टिकुलर व्यक्ति कानुनभन्दा माथि हुँदैन। कानुन भनेको हामीले कानुनलाई एउटा मन्दिरको रूपमा लिन्छौँ। कानुनले पक्कै पनि रवि लामिछानेलाई न्याय नै गर्छ। पुडासैनी भाइले न्याय पाउन् भन्छु दाइले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।